परमेश्वर मानिसहरूसँग डराउनु भएको हो त? किनभने उत्पत्तिको पुस्तक 11 अध्याय पढ्दै जाँदाखेरि त्यहाँ परमेश्वरले भन्नुभएको छ, मानिसहरू एक ठाउँमा मिलेर बसिराख्यो भने, एउटै भाषा मात्रै बोल्ने भइरह्यो भने यिनीहरूले गर्न चाहेको कुरा कुनै पनि असम्भव छैन। त्यसकारणले यिनीहरूको भाषा हामी फुटाइदिउँ, यिनीहरूलाई तितर बितर बनाऊँ भन्ने खालको बोली बोल्नुभएको छ। यो के हो खासमा? आज हामी यही विषयमा बुझ्नेछौँ। उत्पत्तिको पुस्तक 11 अध्यायको 5, 6 र 7 मा यसरी लेखिएको छ, मानिसको सन्तानले बनाइरहेको सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनुभयो। अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदेऊ र तिनीहरूले एक अर्काको बोली नबुझुन् भनेर परमेश्वरले यहाँ भन्नुभएको छ। र जब उहाँले यो कुरा गर्नुभयो तब मानिसहरू साँच्चै तितर बितर पनि भएका छन्। यो चाहिँ मानिसहरूले स्वर्गसम्म जानको निम्ति एउटा धरहरा बनाऊ भनेर मानिसहरूले सुरु गरे र उनीहरूले हिलोको साटो अलकत्रा र ढुङ्गाको साटो इँट बनाएर हामी चाहिँ धरहरा बनाऊ र जिउँदै स्वर्ग जाने एउटा बाटो निर्माण गरौँ भनेर उनीहरूले सुरु गरे। र साँच्चै उनीहरूले बनाउँदै बनाउँदै पनि लगे। र परमेश्वरले जब त्यो कुरा हेर्नलाई आउनुभयो र उहाँले देख्नुभयो कि मानिसहरूले गरेको काममा उनीहरू सफल हुन सक्छन्, अनि तब परमेश्वरले मानिसहरूलाई भाषा अलग गरिदिनु भयो र मानिसहरू तितर बितर भए। यो के हो वास्तवमा? के परमेश्वरले मानिस एकतामा रहेको र मानिस जिउँदै स्वर्ग आएको र आफ्नो बुद्धि प्रयोग गरेर स्वर्गसम्मको बाटो बनाएको चाहनुहुन्न थियो? अनि यहाँ अर्को कुरा त 5 पदमा परमेश्वर मानिसले बनाएको सहर हेर्न तल आउनुभयो भनिएको छ। परमेश्वर सर्वव्यापी होइन र? के सर्वव्यापी परमेश्वर कुनै कुरा हेर्न तल आइरहनु पर्छ र? यी धेरै कुराहरू हुन सक्छन्। तर अब यसलाई तपाईँ र मैले गम्भीरतापूर्वक गहिरेर बुझ्न पर्दाखेरि चाहिँ वास्तवमा यो भनिएको चाहिँ के हो त आत्मिक रूपमा र आध्यात्मिक रूपमा भन्दाखेरि चाहिँ सबैभन्दा पहिले 5 अध्यायमा मानिसको सन्तानले बनाइरहेको सहर हेर्न परमेश्वर तल ओर्लनु भयो भन्दाखेरि चाहिँ उहाँले नथपाएर, नबुझेर, नजानेको कारणले उहाँ हामी जस्तै हेर्नको निम्ति त्यो ठाउँमै आइरहनु भएको छ भन्न खोजिएको होइन। तर यो चाहिँ परमेश्वर मानिसहरूसँग निकटताको सम्बन्ध राख्नुहुन्छ, परमेश्वर मानिसहरूसँग रहनुहुन्छ, परमेश्वर मानिसहरूलाई अत्यन्तै प्रेम गर्नुहुन्छ र मानिसहरूको खातिर उहाँ मानिसहरूसँग रहनुहुन्छ भन्ने विषय स्पष्ट पार्नको निम्ति हो। किनभने परमेश्वर अत्यन्तै विशाल, वैभवी, बुद्धिमानी, प्रतापी, सबै ब्रह्माण्डको सम्राट हुनुहुन्छ र उहाँलाई मानिसहरूसँग रहिरहन आवश्यक छैन र उहाँ सर्वव्यापी हुनुहुन्छ, उहाँ सबै कुरा जान्नुहुन्छ र यदि कसैले गल्ती गर्छ भने त्यसलाई तुरुन्तै सजाय दिनबाट परमेश्वरलाई कसैले रोक्न पनि सक्दैन। तर परमेश्वरले यसो गर्नुको साटो मानिसहरूलाई म तिमीहरूसँग बस्छु, म तिमीहरूसँगै छु, म तिमीहरूको मद्दतको निम्ति छु, म तिमीहरूलाई सहायता गरिरहन्छु, म तिमीहरूलाई प्रेम गर्छु, तिमीहरू र म बीचमा एउटा सम्बन्ध स्थापना हुनुपर्छ र तिमीहरूलाई मसँग सम्बन्ध राख्नकै निम्ति मैले सृष्टि गरेको हुँ जस्ता कुराहरू स्पष्ट पार्नको निम्ति र परमेश्वरले मानिसलाई कति साह्रो माया गर्नुहुन्छ भन्ने कुरा मानिसलाई बुझाउनको निम्ति यहाँ तल ओर्लनु भयो भन्ने कुरा चाहिँ लेखिएको हो। र मानिसहरूलाई परमेश्वरले यसरी प्रेम र करुणा र कृपा प्रकट गर्नुभयो। अनि यहाँ अर्को कुरा, परमेश्वरले जब हेर्नुभयो मानिसहरूले धरहरा बनाउँदै लगेको देख्नुभयो अनि परमेश्वरले भन्नुभयो, यिनीहरूको एउटै भाषा भइरह्यो भने यिनीहरूले जे गर्छन् त्यसमा यिनीहरू सफल हुनेछन्, त्यसकारणले यिनीहरूको भाषा हामी विभाजन गरिदिउँ भनेर भन्नुभयो। यसको अर्थ परमेश्वर डराउनु भएको, त्रासित हुनुभएको अथवा मानिस आफ्नै बुद्धिले स्वर्गसम्म गएको उहाँलाई मन नपर्ने भन्ने कुरा होइन। तर यसले दुईटा कुरा इङ्गित गर्दछ। एउटा कुरा मानिसको घमण्ड।
मानिसहरू घमण्डले यति साह्रो फुलिएका थिए कि उनीहरूलाई स्वर्ग जान परमेश्वर चाहिँदैन भन्ने एउटा नियत बोकेका थिए र उनीहरू स्वर्ग जानको निम्ति बाटो निर्माण गर्दै थिए। तर मानिसहरूलाई थाहा थिएन माथि स्पेसमा के हुन्छ भन्ने कुरा, ब्रह्माण्डमा के हुन्छ भन्ने कुरा। त्यहाँ ब्रह्माण्डमा स्पेसमा अक्सिजन बिना बाँच्न सकिँदैन। त्यहाँ पुगिसकेपछि यो संसारमा त परमेश्वरले हामीलाई जीवित रहनको निम्ति यो शरीरलाई चाहिने हावा, पानी, अक्सिजन, खानकी सबै कुराको व्यवस्था छ। तर माथि स्पेसमा पुगिसकेपछि त त्यस्तो छैन। अनि हरेक मान्छे त्यहाँ जाने इच्छा गर्थे र तिनीहरू त्यहीँ नै मर्थे। र मानिसहरूको यो मूर्खता र घमण्डको कारण मानव अस्तित्व त्यही समयमा सकिने थियो। अनि त्यस कारणले परमेश्वरले मानिसहरूलाई त्यस्तो हुनबाट रोक्नुभयो। र मानिस पापी थिए र मानिस परमेश्वरको स्थानमा कुनै पनि रीतिले पुग्न सक्दैनन् र परमेश्वरको इच्छा बिना परमेश्वरले मार्ग निर्देशन नदिनु भएसम्म स्वर्ग कुनै पनि रीतिले कसैले पनि प्राप्त गर्न सक्ने थिएन र सक्दैन पनि, सक्ने पनि छैन। तब पनि मानिस यति घमण्डी कि हामी आफै स्वर्ग जान्छौँ, हामीलाई ईश्वरको आवश्यकता छैन भनेर उनीहरूले बाटो निर्माण गरिरहेका थिए। र उनीहरूको यो घमण्डको कारण परमेश्वरको तेजमा, पवित्रतामा हरेक मानिस नाश हुन्थे र हरेक मानिस नरक जान्थे। त्यसकारण मानव अस्तित्व मेटिनबाट, मानिस नरक जानबाट बचाउनको निम्ति परमेश्वरले यहाँ उनीहरूको भाषामा विविधता ल्याउनु भयो र उनीहरू अलग अलग भए र संसारमा फिजिएर बसे। र परमेश्वरले मानिसलाई संसारमा फिजिन र भरिनकै निम्ति बनाउनु भएको थियो। यो परमेश्वर डराउनु भएको कारणले यसो गर्नु भएन, न त मानिस साँच्चै स्वर्ग जान सफल हुन्थे, त्यस कारणले नै यसो गर्नुभयो। मानिस स्वर्ग जान पनि सफल हुने थिएनन् र परमेश्वर डराउनु भएको पनि होइन। यो दुइटै कुरा होइन। तर मानिस आफ्नो घमण्डमा आफै सर्वनाश हुने थिए र मानिसलाई नाश हुनबाट बचाउनको निम्ति चाहिँ परमेश्वरले यसो गर्नुभयो। र अब अर्को कुरा यहाँ चाहिँ मानिस यसरी नै एकतामा रह्यो भने यिनीहरूले जे गर्छन् त्यो कुनै पनि असम्भव हुने छैन भन्ने कुराले चाहिँ हामीलाई यो चाहिँ शिक्षा हो, पृथ्वीमा हामी कसरी रहनुपर्छ भन्ने कुरा। दाजुभाइहरू, आफन्तहरू, सबै छरछिमेकीसँग यदि कोही मिलेर बस्छ भने उसले चाहेको कुरा उसले प्राप्त गर्न सक्छ, पुरा गर्न सक्छ। तर एक र अर्कालाई साथ दिनुपर्छ। साथ दिने कुरामा चाहिँ हामी सबैजना अग्रसर हुनुपर्छ, अगाडि बढ्नुपर्छ, मिलोमतो गर्नुपर्छ, मिलापमा रहनुपर्छ। तब हामीले चाहेका कुराहरू हामी प्राप्त गर्न सक्छौँ। यो कुराको शिक्षा हो। तर यदि कसैले मिलोमतो गर्छ, एकतामा रहन्छ, तर गलत कुरा, गलत विचार र गलत योजना बनाउँछ भने त्यसमा चाहिँ तिनीहरू फेरि तित्तर बित्तर हुनेछन्, नाश हुनेछन्। यो धरहराले सिकाउन खोजेको कुरा, यो बाबेलको धरहरामा परमेश्वरले मानिसलाई तित्तर बित्तर बनाउनु भएको कुरा यही नै हो। यदि कोही राम्रो कुराको लागि मिलाप गर्छ, एकतामा रहन्छ, त्यो सफल हुनेछ, असम्भव हुने छैन। तर यदि कोही खराब कुराको लागि एकतामा बाँधिन्छ, मिलाप गर्छ, तिनीहरू तित्तर बित्तर हुनेछन्, छरस्टिनेछन् र तिनीहरूले एकले अर्कालाई गरेको कुरा पनि बुझ्ने छैनन् र उनीहरू बिचमै फाट आउनेछ। परमेश्वरले सिकाउनु भएको कुरा यो हो। यहाँ परमेश्वर न त डराउनु भयो, न त मानिसहरू साँच्चै स्वर्ग जान नै सक्थ्यो। तर यो दुइटै कुरा होइन। तर यहाँको शिक्षा चाहिँ र परमेश्वरले यहाँ यो काम गर्नुभएको काम चाहिँ गलत कुराको निम्ति एकतामा नबाधिनु। त्यसो भयो भने तिमीहरू फुट्नेछौ, टुट्नेछौ। तर सही कुराको लागि एकतामा बाँधियो भने तिमीहरू सफल हुनेछौ। तर बाबेलको धरहरा बनाउँदा चाहिँ मानिस गलत कुराको लागि एकजुट भइरहेका थिए र उनीहरू नाश हुने थिए यदि परमेश्वरले त्यहाँ उनीहरूलाई नछुट्याउनु भएको भए, अलग नगर्नु भएको भएदेखि। यहाँ अझै अर्को दृष्टिकोण लगाउने हो भने मानिसले घमण्ड गरे र मानिस मूर्ख काम गरिरहे, तर मानिसको घमण्ड र मूर्खतालाई पनि परमेश्वरले एउटा सत्कर्मको निम्ति, एउटा सुन्दर कामको निम्ति प्रयोग गर्नुभयो, जुन चाहिँ भाषाको विविधता। अहिले संसारभरि धेरै भाषाहरू छन्, यी भाषाले एउटा आफ्नो सुन्दरता बोकेको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले गर्नुभएको कुनै पनि काम न त उहाँ आवेशमा आएर गर्नुहुन्छ, न त भावनामा बहकिएर गर्नुहुन्छ, न त डराएर नै, तर जे पनि गर्नुहुन्छ मानिसको उन्नतिको निम्ति, भविष्यको निम्ति, र उहाँको अकाट्य योजना सफलताको निम्ति गर्नुहुन्छ। यहाँ परमेश्वर तल ओर्लनुभयो, यसको अर्थ परमेश्वर मानिससँग सम्बन्ध राख्नुहुन्छ र परमेश्वर साँचो र सत्य हुनुहुन्छ भन्ने कुराको प्रमाणीकरण हो। परमेश्वरले यहाँ मानिसको भाषा विविधता बनाएर खलबल पारेर मानिसलाई पृथ्वीभरि फैलाउनु भयो। यसको अर्थ मानिस मूर्खतामा, घमण्डमा, अनावश्यक कुरामा, अधर्ममा एकता भयो भने उनीहरूको बीचमा तितरबितर आउनेछ। तर उनीहरू एकतामा रहे भने कुनै कुरा असम्भव हुने छैनन् भन्ने कुराले यदि कुनै सत्कर्मको निम्ति, गुणी कामको निम्ति एकतामा आउँछन् भने उनीहरू साँच्चै सफल हुनेछन्। यही कुराको स्पष्टीकरण। आशा छ यहाँहरूले आशिष पाउनुभयो।